नमस्कार, म मनोरथ ढकाल तपाईहरुको समक्ष एउटा नेपाली कविता लिएर आएको छु। यो कविताको रचयिता हुनुहुन्छ कवि शिरोमणि लेखनाथ पौडेलज्यू र कविताको शीर्षक छ नैतिक दृष्टान्त। बडाले जे गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शंकरको नङ्गा मगन्ते भेष निन्दित। गर्दैनन् ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन। दबिन्छ गुणीको दोष गुणका रसीमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लाँदो खहरे हेर कतिको गडगडाउँछ। ज्यादा सोझो हुनु भन्दा टेढिनु छ फलाधिक, गर्दैनन् कुनै सोझो ग्रहको पूजनाधिक। टपर ट्युन्य पनि हुन्छ मूर्ख मध्ये प्रतिष्ठति, बोल्नेको अँध्यारोमा महात्मा जुन किरीसित। सानैदेखि छुचो हुन्छ दुष्ट मानिसको मति, गोच्ने जङ्गली काँडा पहिले नै तिखा कति। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। जो दिँदैनन् उही दिन्छु भनी गर्जन्छ सत्वर, जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर। हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा बन्छ सानो छँदा तक। गुणग्राही जहाँ छैनन् वहाँ के गर्ला गुणी, कौडीमा तक मिल्किन्छ भिल्लाका देशमा मणि। योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गा देवता कहलाउँछ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। मेटिँदैन कसैबाट आफ्नो कर्म पद्धति, वनवासी बने राम चौधै भुवनका पति। धर्म हो धीरको धैर्य राख्नु दुःख जालमा, मानो मौन व्रती हुन्छ कोइली शीतकालमा। सारा सारा कन्था जोडिदिन्छ गुणीजन, रस चुसेपछि भृङ्ग फुलमा भुल्दथ्यो किन। सँगले पनि जान्दैन दुष्टको दुष्ट रिस, श्रीखण्डमा बनी बसी सर्प कहाँ हुन्थ्यो र निर्विष। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुध पान गरी सर्प खाली विष बहाउँछ। दुध पान गरी।